हालसम्म 8,47,000 नेपालीको कोरोना बिमा भएको छ। बिमालेख जारी भएको 4 महिनामा 8,47,000 नेपालीले कोरोनाको बिमा गरेका हुन्। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बिमा प्रिमियम सङ्कलन भएको छ। बिमा समितिले वैशाख 4 गतेदेखि कोभिड-19 बिमालेख जारी गरेको थियो। समितिले दुई श्रेणीको बिमाङ्क रकम कायम गरी बिमालेख जारी गरेको छ, जसमध्ये 1000 रुपियाँ बिमा शुल्क कायम भएको 1 लाख बिमाङ्क र 500 रुपियाँ कायम गरिएको 50,000 रुपियाँको बिमाङ्क रकम रहेको छ, जसमा परिवारको बिमा गर्दा 50% छुट हुने व्यवस्था छ। हालसम्म 95 जना कोभिड-19 संक्रमित व्यक्तिले दाबी भुक्तानी पाइसकेका छन्। त्यसबाहेक अहिले करिब 250 जनाको दाबी परेको र त्यसको फर फारक हुन बाँकी रहेको बिमा समितिले जनाएको छ।
8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नुभएको छ र त्यो मार्फत चाहिँ हामीसँग करिब करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचमा दाबी पनि त्यत्तिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ। र
अहिलेको कोरोना बिमालेख एकपटकका लागि मात्रै भएको पनि समितिले स्पष्ट पारेको छ। बिमा भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बिमा गर्न सक्ने व्यवस्था अहिले छैन। एकपटक संक्रमण भई निको भएका व्यक्तिमा फेरि संक्रमण देखा पर्दैन भन्ने मान्यता अनुरूप कोरोना बिमाको मापदण्ड बनाइएको बताइएको छ। दाबी भुक्तानी लिएपछि संक्रमण निको भएमा पुनः बिमा गर्न सकिने समितिले स्पष्ट पारेको छ।
अहिलेको नियममा चाहिँ एकपटकलाई लागू गरेको हो यो। अब भोलि बिहान चाहिँ सङ्क्रमणबाट मुक्त भएका मान्छेहरूको पनि डिमान्ड आएछ भने हामी ठिक छ, हाम्रो सञ्चालक समितिमा छलफल गरौँला र हाम्रो मापदण्डमा कहाँ सुधार गर्नुपर्छ गरौँला। तर के हो भन्दाखेरि चाहिँ एकपल्ट लाएर सन्चो भइसकेकोलाई चाहिँ त्यति फेरि दोहोरिएर आउने चान्स धेरै कम भएको हुनाले त्यति धेरै डिमान्ड पनि अहिलेसम्म आएको मलाई चाहिँ थाहा छैन।
अहिलेको व्यवस्था अनुसार बिमा कम्पनीलाई कोरोना बिमाको कुनै पनि दायित्व नपर्ने व्यवस्था गरिएको छ। बिमा कम्पनीहरूले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्नेमा अहिले नेपाल सरकारले सबै कर्मचारीको बिमा गर्दा 1 अर्ब प्रिमियम पुग्ने भएकाले बिमा कम्पनीहरूमाथि कुनै दायित्व पर्ने छैन। एकपटक कोरोना बिमा भएपछि 2078 असार मसान्तसम्म कोरोना संक्रमण पुष्टि भएमा बिमाङ्क रकम दाबी गर्न पाइनेछ।